नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा अर्को एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको छोटो हुन्छ एपिसोड, किन भन्दाखेरि हामी जाँदैछौँ हाम्रो रिनाजीको एकदम मिल्ने साथी क्रिस्टी बहिनीको वेडिङमा।
वेडिङ।
तर हामी चाहिँ अब तयार भएर क्यामेरा चाहिँ घरमै राख्छौँ होला, किन भन्दाखेरि अब प्राइभेसीको कुरा हुनसक्छ होइन, सोसियल मिडियामा जाने नजाने हामीलाई त्यस्तो थाहा भएन, त्यही भएर चाहिँ हामीले क्याप्चर गरेनौँ। अभियसली फोटो चाहिँ खिच्छौँ फोनबाट। र सधैँ चाहिँ अब उहाँलाई चाहिँ अब हतार छ, नुहाइ धुवाइ गरेर बसेको।
एकदमै।
म त अब यो सर्ट प्यान्ट उसले आइरन लगाइदिएको छ, 20 मिनट नै छैन होला, म त अब अलमोस्ट रेडी हो के अरे।
20 मिनट चाहिँ रेडी हुन।
यी चिल्लो सिल्लो घसेर त्यति हो मेरो काम चाहिँ, मोइस्चराइजर, त्यसै सर्ट प्यान्ट तयार पारिसकेको छु के अरे। ल उसको टाइम धेरै लिन चाहन्न, ऊ अलि नचिन्ने भएर आएपछि फेरि हेरौँला है त। नचिन्ने त हुने होला नि, अब एक पाउको पाउडर घसेर आउने होला नि अब।
पाउडर घस्न छ।
धेरै नघस है, पानी परेछ सबै यसरी छ त बग्ला फेरि।
पग्लेला।
ल जब तिमी रेडी भयो नि त है। मेरो चाहिँ अब बुढी भएपछि सजिलो, धेरैको त्यही हुन्छ होला, मलाई चाहिँ सजिलो गरिदिन्छ बुढीले सधैँ। मेरो मोजा कता गयो होला बुढी है, धोरेर राखेको भनेर उसले ठ्याक्क खोजिदिन्छ है। अनि सर्ट पनि अघि उसले आइरन लगाइदिएको छ भने अस्ति अब तपाईँले 2-3 एपिसोड अगाडि, कति 4 दिन अगाडिको एपिसोडमा होला, उता एसपोर्टमा हामी सपिङ गएको थियौँ त्यो आउटलेटमा, त्यहीँ गएर किनेको सर्ट प्यान्ट। अब हिजो अस्ति फेरि उता टोलेडनकोमा भाइकोमा गएर चाहिँ हामीले अलिकति एक्स्ट्रा खायौँ, त्यही भएर टाइट चाहिँ नहोला तर मिल्न चाहिँ मिल्छ होला। अलिकति लार्ज साइज नै सर्ट किने। अब आजसम्म के भयो, हामी चाहिँ तयार हुन्छौँ। मेरो कपडाहरू चाहिँ पुरै रेडी छ। अब अस्ति किनेको प्यान्ट आइरन लाउन परेन, सर्ट चाहिँ अलिकति कुच्चेको थियो, बुढीले पुरै सर्ट आउट गरिदिइसकेको छ। अनि मसँग चाहिँ यो ज्याकेट थिएन, अब यहाँ पानी परिरहेको छ अझै, अनि ठुलो साइज के किन्ने त नि अहिले मोटाको बेलामा। पछि फेरि स्योर घटिन्छ भन्ने एकदमै ठुलो विश्वास छ, अवश्य पनि घटिन्छ, एकदम मेहनत जारी नै छ। त्यसै कारणले गर्दा पनि मलाई अहिले केही कपडाहरू किन्न मन नलागेको, पैसा वेस्ट मात्रै हुन्छ। नर्मली म चाहिँ मिडियम साइजको कपडा लाउने मान्छे हो, अहिले चाहिँ पुरै लार्ज पनि, अस्तिसम्म त टाइट थियो, लार्ज चाहिँ मिल्न थालेको छ। सो फेरि मिडियममा गइन्छ, त्यही भएर अहिले केही किन्यो भने चाहिँ पैसाको वेस्ट मात्रै हुन्छ भनेर चाहिँ मैले भाइलाई पहिल्यै भनेको थिएँ। त्यही भएर चाहिँ भाइले चाहिँ पुरै बेल्ट त जुनलाई नै मिल्थ्यो हुन त, अब ज्याकेट चाहिँ हो र जुत्ता चाहिँ मैले नेपालबाट ल्याउँदा अस्ति वेट पनि धेरै थिएन, त्यही भएर भाइकै जुत्ता लाउन गइरहेको छु। र भाइलाई चाहिँ टोले डन टोले डन भन्दा नराम्रो मेसेज जाँदैन र यस्तो डन शब्द टोले डन भन्दा भनेर धेरैले भन्नुभएको थियो। पुराना युट्युब परिवार जसले पहिल्यैबाट हेरिराख्नु भएको छ, हाम्रो परिवारमा जोडिनु भएको छ, उहाँहरूलाई त यो कुरा थाहा छ, तर नयाँहरूलाई धेरैलाई थाहा नरहेछ। टोले डन चाहिँ भाइलाई किन भनेको भन्दाखेरि हामीले उसलाई एकचोटि नेपाल आउने बेलामा हामीले एयरपोर्टमा चाहिँ स्वागत गर्न गएका थियौँ, फुलमाला टिका ढाका टोपी लिएर। अनि उसलाई चाहिँ टिका यस्तै लगाइदिएको, माला लगाइदिएको त कस्तो टोले डन चाहिँ उता जेलबाट निस्किए जस्तै पुरा तपाईँहरू स्वागत गरे जस्तै देख्यो मलाई त, आम माफीमा निस्केको टोले डन जस्तो देख्यो भनेको। त्यसपछि सबै युट्युब परिवारले नै उसलाई चाहिँ टोले डन टोले डन भनेर चाहिँ नामाकरण गरिदिएर चाहिँ टोले डन नामले नै ऊ चिरपरिचित छ। त्यस्तो त्यो लिटरली ऊ चाहिँ डनसन त्यस्तो केही भनेर चाहिँ नराम्रो होइन, जस्ट हुँदा हुँदा जिस्किएर राखिएको नाम चाहिँ हो। र अब बुढी चाहिँ उता अर्को कोठामा तयार हुँदैछिन्, डल्लै होला, उसलाई चाहिँ 20 मिनट लाग्छ भनेको छ कि उसको भनाइअनुसार, तर 25-30 मिनट त स्योर लाग्छ नै। मलाई त अब त्यस्तै 10 मिनट नि लाग्दैन, यो मोइस्चराइजर लाउने हो, त्यसपछि अलिकति जेल लाउने त होला नि, अनि सर्ट प्यान्ट लाएर रेडी भइहाल्छु। ल अब रेडी भएपछि भेटौँला है त। ल हामी चाहिँ रेडी भयो, ऊ पनि एकदम टाइममा रेडी भयो, एक पाउभन्दा पनि 2 पाउ जस्तो लागिरहेको छ।
टाइम त्यही
हामी चाहिँ क्यामेरा घरमै छोडेर जान्छौँ, भयो भने त्यहीँ फोटोहरू खिच्छ, फोटो त खिच्नै परिहाल्यो। अहिलेलाई चाहिँ हामी निस्किन्छौँ, पानी परेको छ, कसले माइजूले छोडिदिनुहुन्छ?
हामी जाने।
ए हामी आफै जाने हो? ए ओके ल हामी निस्किन्छौँ, क्यामेरा गाडीमै राखौँला। ल अहिले चाहिँ हामी यस्तो देखेको छौँ। ल ल क्रिस्टीलाई के मेसेज
क्रिस्टीलाई
वहीँ गएर दिउँला, तर भिडियो मार्फत पनि हामी दुईजनाको तर्फबाट शुभ विवाह, एकदम धेरै congratulations, wish you both happy married life होइन।
married life एकदमै।
ल जाउँ, अहिले हतार छ एकदम। यो चाहिँ हाम्रो फाइनल लुक्स, लटर पटर हतार लुक्स भनिन्छ यसलाई चाहिँ। ऊ चाहिँ अब उता नेभिगेसन गर्दैछ के अरे, उनीहरूको चाहिँ टोलीहरू सबैजनाले यस्तो पिङ्क होइन बुढी, यस्तो सल लगाएको छ।
हजुर,
आज चिसो दिन नि, पानी परेर खतम छ आज, एकदम चिसो दिन छ आज चाहिँ। ल हतार नगरिकन जाउँ अब,
ध्यान 10 मिनट दिएको छ।
टाइममै हो, टाइममै पुगिन्छ। ल ल जाउँ गुरुजी,
घचक्क हुन्छ है।
घच्याक्क।
कस्तो देखेको छ कमेन्ट गरिदिनु होला।
अबि नगर्नु।
नराम्रो देखेछ भने चाहिँ नगर्नु क्या, राम्रो देखेछ भने गरिदिनुहोस् न, मक्ख होला नि। मेहनत गरेर लाएको मेकअप, किनेको कपडा होइन।
हतार हतारमा गरेको।
ल एक वाइपर यहाँ पनि हानिदेऊ त, पुगिन्छ टाइममै। के भन्छ बुढी यो एरियालाई नाम?
मलाई पनि थाहा भएन।
थाहा छैन? तिमीलाई चाहिँ कस्तो भइरहेछ त आज साथीको बिहे?
एकदमै खुसी लागेछ। अघि बिजी भएर त्यो हतार हतारमा मेसेज राम्रोसँग भन्न सकिनँ, तर धेरै अगाडिदेखि चिन्दै आएको साथी हो। अब फाइनली बिहा हुँदैछ, सो एकदम एकदम खुसी छु क्रिस्टी, तेरो लागि।
एकदमै पुरानो साथी हो नि तिमीहरू त होइन?
हामी कलेजदेखिको
ए कलेजदेखिको साथी है?
साथी, त्यही भएर wish you all the best, धेरै धेरै शुभकामना दुवैजना क्रिस्टी र मिराकलाई। खुसी खुसी जिन्दगी बिताउनु, एकअर्काको साथ दिनु, साथ नछोड्नु। अनि क्रिस्टी अब जुन अब नयाँ परिवारमा जाँदैछ, उहाँहरूले नि मेरो साथीको राम्रो ख्याल गरिदिनु होला। त्यस्तै त्यस्तै।
ओहो आज त धेरै बोल्नुभयो त म्याडम त।
भावुक भएर म अरे क्या।
आँखामा आँसु नि आएको छ होला, मैले हेर्न मिल्दैन, म नि अगाडि हेरिरहेको छु। ल अब हामी एकछिनमा पुग्छौँ होला, हामी नजिकै आइसक्यौँ नि होइन?
हजुर, अब आइपुग्यो भने नि म सरी सरी के भयो, म कलेज पढेको यतैतिर।
तिम्रो कलेज यतै हो?
हजुर,
ए
स्कुल त अर्कै ठाउँतिर नि, हामी स्कुल सकेर यही बाटो फर्केको कि।
मेरो बुढीले यत्रो ज्ञान हासिल गरेको यतैतिरबाट हो?
ऊ यो लेफ्ट साइडमा थियो, अहिले स्कुलै चेन्ज भएछ नाम।
ए यता? ए हरियाली, आहा है, युकेको हरियाली चाहिँ बेस्ट।
यो लेफ्ट साइड ऊ यो
ए तिमी यहाँ पढेको?
नाम चाहिँ चेन्ज अर्कै रहेछ।
के थियो तिमी पढ्ने बेलामा?
के थियो हौ, बिर्स्यो स्कुलको नाम पनि।
बिर्स्यो कि स्कुल नाम? खतम भयो। धेरै ज्ञान त हासिल नगर रहेछौ,
एकछिन, ए एस्टर अफ हिभर।
धेरै ज्ञान त हासिल नगर रहेछ भन्न लाग्यो म त आफ्नो स्कुलको नाम बिर्सेँ। कता हामी
नर्भस होइन, म बिर्सिन्छु कि यता लेफ्ट हो, आस्टर अफ हिभर।
लेफ्ट भनेर राइट गइदिने फेरि।
ए सरी, राइट। हतार हतार।
दिन चाहिँ अलिकति अँध्यारो भयो अब, नत्र फोटोसुटहरू एकदम राम्रो आउँथ्यो। हल्का अलिकति अलिकति उज्यालो भएको भए चाहिँ यो पनि not bad, पानी नपर्दै हुन्थ्यो कि है, बादल लगाए पनि झन् बेस्ट फोटो आउँछ नि, आँखा चिम्सो हुँदैन नि त्यो है, नत्र सिधा घाम पऱ्यो भने आँखा बन्द भइजान्छ नि त। यत्तिकै राम्रो हो। म चाहिँ क्यामेरा राख्छु अहिले, सबैजना भेटघाट गर्छु उसको साथीहरू होइन। क्यामेरा कहिले कहिले यसरी लिँदा चाहिँ अलिकति रुड जस्तो लाग्छ क्या मलाई। भेटघाट गर्दैछु कति धेरै उसको साथीको पार्टनर्सहरू भेटेको छैन नि त, आज चाहिँ भेट्छु सबैजना, अहिले पछि फेरि भेटौँला है त। भर्खरै मात्रै हामी क्रिस्टी बहिनीको वेडिङ एटेन्ड गरेर आयौँ। युके उता अब आउने प्लानै थियो, मेरो भिजा लाग्ने नलाग्ने स्योरै थिएन नि त। उसको त एकदम मिल्ने साथी, जसरी पनि जानुपर्छ म त वेडिङ, तपाईँको भिजा नलागे पनि भन्ने कुरा थियो। तर भाग्यले साथ दियो र बहिनीको यस्तो स्पेसल डेमा हामी दुईजना एटेन्ड गर्न पायौँ है। अब यसरी फर्स्ट टाइम युके आएर म अब हामी दुईजना सँगै त फर्स्ट टाइम एटेन्ड गरेको, एकदम डिफ्रेन्ट हुँदो रहेछ। मलाई त एकदम राम्रो लाग्यो यो वेडिङ है। एकदम थोरैजना मान्छे थियो, आज हामी कति 30 जना जति थियो होला। अनि त्यो साइन गर्ने के के सेरोमनीहरू थियो, त्यसपछि फोटोसुट। तर आज अलिकति दिन बिग्रेको भएर चाहिँ अलिक मजा भएन क्या, चिसो भइरहेको थियो अब लेडिजहरूलाई स्पेसल्ली। फोटो भिडियोजहरू त राम्रै आयो होला, किनभने कहिले कहिले चर्को घाम पर्दा नि धेरै राम्रो आउँदैन, त्यो शीतलमा एडिटिङ पछि राम्रै निकालिदिनुहुन्छ होला फोटोग्राफरहरूले। र मलाई अब त्यो उस भएको के, क्रिस्टी बहिनी उताबाट आएको थियो नि, दुलै उताबाट आउने अनि दुला चाहिँ यता कुरिराखेको चाहिँ म नि यस्तो हेरेको अनि इमोसनल जस्तो भएको के थियो कि, चिनिराखेको बहिनी हो नि त, अनि स्पेसल डे भनेर होला। अनि जस राम्रो भयो। तिमीलाई चाहिँ कस्तो भयो त?
मान्छे चाहिँ त्यस्तै। त्यो फाइनली त्यो व्हाइट ड्रेसमा देख्दाखेरि चाहिँ मलाई पनि वा साथीको फाइनली बिहा हुँदैछ भन्ने त्यो हिट भयो।
पार्टी टाइम। र उता त्यो सेरोमनी सबै काम त्यो जुन अफिसियल कार्यहरू सकेर चाहिँ हामी त्यहाँबाट निस्केर अब यता एउटा हलमा जान लागेको। त्यहाँ कम्युनिटी हलमा गएर चाहिँ अब हाम्रो खानपिन लगायत विभिन्न कार्यक्रमहरू हुन्छ, तर हामी चाहिँ क्यामेरा गाडीमै छोड्छौँ। सबैजना अब रमाइलो गर्न जान्छौँ। आजको चाहिँ यही गफ गफ खालके भ्लग भयो, स्पेसल डे। हामीले धेरै माइन्ड यताउता घुमाउनु नि चाहेनौँ है। आजकै लागि हामी अस्ति नैबाट रेडी हुन खोजेको यो पेट घटाउन, तर पनि फोटोसुटहरू गर्दा गरेर चाहिँ फोटो चाहिँ खिचेँ होइन। अबको 2-3 हप्तापछि अलिकति घटिएला अझै। र आज न्यानो भयो यो ज्याकेट लाएर टोलेडनलाई यो भिडियो मार्फत thank you भन्न चाहन्छु। अघि नैबाट मेसेज गरिरहेछ होइन, रेन्टलमा लगेको चिज राम्रोसँग फिर्ता आउँछ होला नि भनेर हाँसो मजा गरिरहेको छ नि त। ल एनिवेज, सबैजना अब हलतिर छिरिसक्नु भएको छ, हामी पनि भित्रतिर लाग्छौँ। के कस्तो भयो फोटो चाहिँ म राखिदिन्छु आजको दुलहा दुलहीको।